विश्रामपछि पुनः स्वागत छ। हामी यति बेला रमाइलो शनिबारमा छौँ। रमाइलो शनिबारमा हामी कला, साहित्य, मनोरञ्जनका विभिन्न विधामा कुराकानी गरिरहेका छौँ र अब यति बेलामा चाहिँ हामी एकजना कलाकारसँग कुरा गर्न गइरहेका छौँ। दर्शकवृन्द, उहाँ कलाकारिताको क्षेत्रमा विगत 10 वर्षदेखि हुनुहुन्छ। उहाँले एउटा मुभीबाट भर्खरै आफ्नो डेब्यू गर्नुभएको छ, जुन फागुनमा नेपाली चलचित्रमा एउटा फरक धारको चलचित्र जसले एउटा नयाँ आयाम पनि थपेको छ। चलचित्र बुलबुलका बारेमा म कुराकानी गर्दैछु। यो चलचित्रमा चोपेंद्र जुन एउटा क्यारेक्टर छ, यो क्यारेक्टर निकै नै फेमस भएको थियो। दर्शक श्रोताले अत्यन्तै माया गर्नुभएको र लोकप्रियता पनि हासिल गरेको। भनिन्छ मानिसले एउटा कुनै पनि आफ्नो करियर सुरु गरिसकेपछि लोकप्रियता हासिल गर्नका लागि धेरै मेहनत गर्नुपर्छ, अथक मेहनत गर्नुपर्छ। त्यो मेहनत सार्थक हुन्छ भन्ने पनि हुँदैन, तर कतिपय व्यक्ति यस्ता भाग्यमानी हुन्छन् जसले आफ्नो पहिलो खुड्किलामै सफलता प्राप्त गर्छन् र दर्शक श्रोताहरूको मनमुटुमा बस्नका लागि सफल हुन्छन्। त्यस्तै यस बुलबुल चलचित्रका नायक पनि एउटा भाग्यमानी व्यक्ति हुनुहुन्छ। आज हामीसँग यिनै विषयमा कुराकानी गर्छौँ, उहाँको करियरका बारेमा, यो फिल्मका विषयमा कुराकानी गर्छौँ। सबैभन्दा पहिला यहाँलाई स्वागत छ।
Thank you विनिताजी।
मैले अघि पनि अलिकति सन्दर्भ जोडेँ, निकै कम व्यक्ति भाग्यमानी हुन्छन् जो आफ्नो एउटा पहिलो प्रयासबाट नै दर्शकहरूको चाहिँ आँखामा बस्न सफल हुन्छन्।
आहा।
त्यो व्यक्ति मध्येमा एउटा तपाईँ पनि हुनुहुन्छ। भले तपाईँको कलाकारिताको क्षेत्रमा एउटा ठुलो सिनेमामा यो पहिलो प्रयास हो, तर कलाकारितामा त यहाँ 10 वर्षदेखि हुनुहुन्छ विगतदेखि, होइन?
अँ, हो। उहुँ।
कस्तो छ त बुलबुलको यो स्वाद चाखिसकेपछि कस्तो लागिरहेछ अनुभव?
अब खासमा चाहिँ होइन, म चाहिँ तपाईँले भनेकै टाइम पिरियडमा मतलब लगभग 10 वर्ष होइन, म लार्ज सर्ट मुभीहरूमा काम गरिरहेको थिएँ होइन। जस सीमित अडियन्सहरू हुनुहुन्थ्यो मेरो होइन। अहिले चाहिँ एकैचोटि मास अडियन्समा आइपुग्दा होइन अलिकति लोभ लागेको छ होइन। अब यो जस यो फिचर सिनेमाको लोभ लागिरहेछ होइन। यतिकैमा बुलबुलको सफलतासँगै मलाई पनि कतिपय मेकरहरूले होइन मलाई पनि केही अप्रोच गर्नुभएको छ सिनेमाको लागि होइन। जे होस् खुसी सँगसँगै अब बुलबुलमा चोपेन्द्रको क्यारेक्टर भन्दा पनि बेटर क्यारेक्टर होइन, बेटर पर्फर्म गर्ने सोचका साथ होइन त्यो प्रण गरेर म चाहिँ अब छिट्टै नै कुनै एउटा सिनेमामा इन्भल्भ हुँदैछु। त्यो चाहिँ बुलबुलबाटै मिलेको सफलता हो।
हजुर, यहाँले सर्ट मुभी 100वटा जति गर्नुभएको रहेछ, मैले रिसर्च गरेको थिएँ यहाँको बारेमा, 100वटा जति पुगिसकेको रहेछ।
आहा।
यो ठुलो सिनेमामा चाहिँ फर्स्ट प्रयास भयो यहाँको।
हो हो।
यहाँले भर्खर भन्नुभयो पहिला एउटा सीमित अडियन्स हुन्थ्यो, अहिले अब त्यो अडियन्सहरूको सङ्ख्या बढ्दैछ।
हो हो हो
धेरैले यहाँलाई मुकुन्द भन्दा नि चोपेंद्र भनेर चिन्नुहुन्छ, त्यो क्यारेक्टरले चिन्नुहुन्छ भनेपछि त्यो एउटा भनौँ न लोकप्रियताको प्यास अब यहाँमा त्यो बढ्दैछ भर्खरै भनेपछि मेहनत पनि बढ्दै होला नि अब।
हो हो। मेहनत त पक्कै पनि गर्नै पर्छ होइन, किनकि एउटा राइटरले होइन एउटा इमेजिनेरी क्यारेक्टर बनाए हुन्छ होइन, त्यो क्यारेक्टर एउटा एक्टरले प्रोट्रे गर्ने प्रस्तुत गर्दाखेरि होइन अब त्यो कम्प्लिटली अब म एक्सटर्नली कुरा गर्दिनँ होइन, दाढी काट्ने कपाल काट्ने दाढी फाल्ने कपाल काट्ने मात्रै होइन होइन, त्यसको त्यो क्यारेक्टरको साइकोलोजी पक्रिनु होइन, त्यसको मेन्टल स्ट्याटस, त्यसले चिजहरूलाई कसरी रियाक्ट गर्छ होइन, ती सब कुराहरूमा त एकदमै मेहनत र एउटा लामो प्रोसेसबाट जाने कुरा हो होइन। त्यसले गर्दा पक्कै पनि सजिलो त हुने छैन होइन।
भनेपछि अब यो मुभी आइसकेपछि यहाँ धेरै प्रड्युसर डाइरेक्टरहरूको आँखामा त परि नै सक्नु भएको छ होइन? अब तपाईँलाई अप्रोच हुने क्रम पनि बढ्दै जान्छ, त्यो हुन्छ पनि, किनकि यहाँको कला पनि त्यस्तै नै देखिएको छ होइन?
आहा। हो।
चोपेन्द्रजी, जस्तो हामी यहाँलाई मैले त्यही पात्रबाट नै अझ सम्बोधन गरेँ किनकि ठिकै छ।
ठिक छ ठिक छ ठिक छ।
जस्तो हामी यही समाजमा बस्छौँ, हाम्रो समाजमा अब भिन्न धर्म संस्कृति हरेक चिजले हामी नेपाली चिनिएका पनि छौँ।
हो
त्यसमा एउटा चोपेंद्र पनि एउटा भाषा, एउटा लफज भनौँ हाम्रै नेपालकै एउटा कुनै भागको, अझ विशेष गरी यो अर्घाखाँचीमा बोलिन्छ होइन यो भाषा?
हो हो। लुम्बिनी अञ्चल, लुम्बिनी अञ्चल।
हजुर, भनेपछि एउटा समाजलाई देखाउने प्रयास नै हो यो चलचित्रको एउटा लक्ष्य चाहिँ।
हो। पक्कै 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 पनि होइन, त्यो एकदम क्लोज टु रियालिटी छ हाम्रो सिनेमा होइन। त्यहाँ तपाईँले लार्जर देन लाइफ त केही पनि पक्कै देख्नु भएन होला होइन।
त्यो कतै पनि छैन।
त्यो पनि सँगसँगै फेरि त्यो जुन चोपेंद्र क्यारेक्टर हो होइन, तपाईँ अहिले स्टुडियोबाट बाहिर निस्केर बाटोमा हेर्दै हिँड्दा त्यस्ता हजारौँ चोपेंद्र तपाईँले रिलेट गर्न सक्नुहुन्छ होइन, किनकि त्यो एकदमै नर्मल पात्र हो होइन, त्यो कुनै भयङ्कर अजङ्गको त छैन त्यो मान्छे होइन। त्यो नर्मल्ली त्यही टेम्पोमा झगडा पर्दा होइन दुईजनासँग डराएर होइन म किन ओर्लिनु, होइन, त्यो एकदम रियल क्यारेक्टर थियो। यदि अलिकति लार्जर देन लाइफ बनाउन चाह भए होइन, त्यहीँनिर 10 जनालाई उसले ढाल्थ्यो होला होइन, कुट्थ्यो होला
हजुर, यदि हामी साउथ मुभीतिर गएको भए त्यस्तो पनि देखाउँथ्यो एउटा।
होइन। साउथ मुभी पनि क्लोज टु रियालिटी पनि हुन्छन् होइन, त्यो रियल लाइफमा त्यस्तो हुँदैन।
तर रियल लाइफमा त्यस्तो अलि हुँदैन नि त, त्यसमा रियल देखाउने प्रयास गरे, रिल र रियलमा फरक हुन्छ नि, त्यसमा रियल देखाउन चाहिँ कोसिस गरेको छ होइन?
हो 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 त्यही भन्नुपर्छ।
हजुर, अब एउटा यो चोपेंद्र भन्ने जुन नाम अलिकति क्याची पनि छ, सुन्दा फनी पनि छ, कसरी यो नामको चाहिँ एउटा भनौँ न जन्म भयो? हुन त यो नाम भएको सोसाइटीमा धेरै मान्छेहरू पनि हुनुहुन्छ होइन, जन्म चाहिँ कसरी भएको?
यो नाम चाहिँ हाम्रो राइटर डिरेक्टर विनोद पौडेलजीले जन्माउनु भयो होइन। फर्स्टमा त म पनि सुन्दाखेरि एकदमै अचम्म परेँ होइन, यो नाम कस्तो गजबको नाम होइन। अनि पछि मैले फेसबुकमै पनि सर्च गरेँ होइन, यो मान्छे यो नामको मान्छेहरू छ कि छैन होइन, यदि छ भने कति छ भनेर हेर्दा टन्नै भेटेँ मैले होइन।
खोज्नु भयो यहाँले?
जे होस् एउटा इन्ट्रेस्टिङ नाम थियो होइन।
हजुर,
त्यसले सिनेमा रिलिज हुनुभन्दा पहिल्यै अथवा ट्रेलर रिलिज हुनुभन्दा पहिल्यै सानो एउटा 14 सेकेन्डको टिजरमा होइन त्यो चोपेंद्र भन्ने क्यारेक्टर यसरी इस्टाब्लिस भइदियो कि थिएटरसम्म गएको अडियन्सले चाहिँ होइन चोपेन्द्रलाई सजिलै स्वीकार दिनुभयो होइन। नाम फन्नी प्लस एकदम क्याची, एकदमै फेरि समाजको नाम होइन।
अलिकति क्याची खालको छ।
अब त्यो त्यस्तो नाम सिनेमामा नआएको नर्मल्ली होइन। नाम पनि अब हाम्रो बलिउडमा कुन सिनेमामा कुन एक्टरको नाम के छ त्यसरी हामी इमिटेट गर्दै गर्थ्यौँ होइन।
हजुर
पक्कै पनि एउटा त्यो नामले मलाई चाहिँ अलिकति मेरो करियरलाई पुस गरे जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर, यहाँले जब त्यो भनौँ न एउटा स्क्रिप्ट पाउनुभयो होला, त्यसपछि तपाईँको क्यारेक्टरको नाम भनेर तपाईँले थाहा पाइसकेपछि यहाँले भन्नुभयो रमाइलो पनि लाग्यो र कस्तो हुन्छ होला भन्ने एउटा भनौँ न क्युरियोसिटी पनि तपाईँलाई पनि थियो होला। र भनौँ न एउटा पछिल्लो समयमा कलाकारहरूले चाहिँ एउटा मुभी गर्नुभन्दा अगाडि चाहिँ आफ्नो क्यारेक्टरमा चाहिँ डुब्ने प्रयास गर्नका लागि अब कस्तो खालको आफूले रोल चाहिँ प्ले गर्दैछु त्यसको लागि धेरै मिहिनेत गर्नुहुन्छ। त्यही कारणले गर्दा नि आज नेपाली चलचित्रको विकास हेर्ने हो भने धेरै नै राम्रो छ, माथि उचाइमा जाँदैछ। तपाईँले चाहिँ जस्तो यो क्यारेक्टर गर्दाखेरि चाहिँ मतलब कसरी चाहिँ आफूलाई त्यसभित्र चाहिँ डुबाउनु भयो?
आफूलाई त्यसभित्र डुबाउने भन्दैमा मेरो एउटा के आफ्नै बुझाइ के छ भन्दा होइन, हो म गलत पनि हुनसक्छ, म चाहिँ क्यारेक्टरमा डुब्ने भनेर म कहिले पनि मान्दिनँ आफूलाई चाहिँ होइन। म चाहिँ त्यो क्यारेक्टरलाई आफूमा
फिल गर्नु पर्यो।
अलिकति भित्र्याउने मात्रै हो होइन। नर्मली चाहे जुनसुकै क्यारेक्टर गर्छु त म होइन, पर्दामा देखिने मै हो, भले अनेक अनेक रूपमा देखिएला होइन, देखिने मै भइसकेपछि म त्यो क्यारेक्टरमा डुब्ने भन्नुभन्दा पनि रिफरेन्स क्यारेक्टरहरूबाट केही केही चिजहरू ल्याएर, जस्तो चोपेंद्र एउटा त्यो लगभग 10-15 जना होइन मैले अब्जर्भ गरेको बाटोमै भेटेको मान्छेहरूसँग होइन, उहाँहरूसँग उहाँहरूको केही न केही चिजहरू ल्याएर बनाएको एउटा प्याकेज हो चोपेंद्र होइन।
हजुर।
त्यो कुनै एउटा पर्टिकुलर मान्छे चाहिँ थिएन होइन। त्यसले कपाल कोर्ने, कान कोट्याउने, बोल्ने, हिँड्ने होइन, अनि उसले रियाक्ट गर्ने चिजहरू सबै बाटोमै भेटेको क्यारेक्टरहरूबाट लिएको होइन। त्यही हो, त्यही हो।
हजुर, सुन्नु जस्तो अहिले एउटा नेपाली चलचित्रलाई एउटा फरक आयामबाट हेर्न थालिएको छ, जस्तो हाम्रो नेपालमा जुन एउटा बलिउड चलचित्रहरूको नै अलिकति साम्राज्य चलेको जस्तो नै थियो केही समय अगाडि।
ओके
अहिले साँच्चीकै हेर्नु भने कि त एउटा नाम चलेको ब्रान्डको चलचित्र चल्छ, अदरवाइज कमेडी बेसको चलचित्रहरू नै अलिकति राम्रो व्यापार गरिरहेछ, नत्र औसत व्यापार नै गरिरहेछ अरू चलचित्रहरूले होइन।
ओके
यहाँ चाहिँ यो जुन टिममा जोडिनु भयो होइन, त्यो टिमसँग काम गरिसकेपछि यहाँको ठुलो सिनेमा त पहिलो अनुभव हो नि त यो, कस्तो फिल भयो त्यो सुटिङ गर्दाको दिनलाई अलिकति स्मरण गर्दाखेरि चाहिँ तपाईँ के सम्झिनुहुन्छ, रमाइलो के लाग्छ यहाँलाई?
हो हो। रमाइलो त होइन, जब म यहीँ सिनेमा गर्न भनेर इन्भल्भ भइसकेपछि सिनेमामा म हिजो मात्रै इन्डियाबाट आएर नेक्स्ट डे चाहिँ म यो सिनेमामा इन्भल्भ भएको होइन। त्यसपछिका दिनहरू अहिले तपाईँसँग कुरा गरिरहँदासम्म पनि रमाइलो नै छ होइन। प्रत्येक दिन रमाइला छन्, प्लस हरेक दिनले केही न केही एज एन एक्टर म सिकिरहेको छु होइन, मलाई दिनले सिकाइरहेछ। र म पनि त्यति साह्रो जानकार छैन नेपालको फिल्म इन्डस्ट्रीबाट, किनकि अब मेरो पहिलो सिनेमा हो होइन, कसरी जान्छु त्यति ठुला ठुला जवाफ त मसँग छैनन्। तर बिजनेसको जुन तपाईँले हल्का कुरा गर्नुभएको थियो होइन, बिजनेस चाहिँ कस्तो भन्दा सिनेमाले गर्ने बिजनेस को दायरा एकदम ठुलो, एरिया एकदम ठुलो हुन्छ होइन। नर्मल्ली हामीले एउटा प्रड्युसरले 1 करोड रुपियाँ खर्च गरेर यति कमायो उति कमायो मात्र भन्छौँ होइन। धेरै सिनेमासँग एकैचोटि धेरै चिजहरू मुभ हुन्छ क्या। जस्तो तपाईँ सिनेमा हेर्न थिएटरमा जानुहुन्छ होइन, त्यहाँ मलमा जानुहुन्छ, मलमा केही सपिङ गर्नुहुन्छ, केही खाजा खानुहुन्छ, क्याबमा जानुहुन्छ होइन, हरेक चिज होइन, त्यो एउटा नेसनल इकोनोमी नै मा नै त्यसले एउटा के गर्छ, जे योगदान दिन्छ होइन,
कहीँ न कतै कुनै न कुनै रूपमा।
दिएकै हुन्छ होइन। फेरि अब सिनेमाको व्यापार, नेपाली सिनेमाको व्यापार खालि नेपाली भाषी मात्रै होइन, यो चाहिँ बुझ्नु जरुरी छ जस्तो मलाई चाहिँ लाग्छ होइन। विदेशी नेपाली बाहेक अरू भाषा बोल्नेले पनि यदि हामी होइन हाम्रो कन्टेन्ट बलियो छ भने चाहिँ उहाँहरूले हेर्नुहुन्छ। हामी के कोरियन सिनेमा, हामी कोरियन भाषा बुझ्दैनौँ, जपनिज बुझ्दैनौँ, चाइनिज बुझ्दैनौँ होइन, र पनि त आखिर हामी हेरिरहेको हुन्छौँ।
बुझेर हेर्ने होइन नि।
किनकि सबभन्दा पहिला त त्यो मेकिङको लेभल अनि त्यो उठाइएको विषयवस्तु दह्रो हुनु पर्यो होइन। त्यसपछि त संसारै आफ्नै आफ्नै हो, जहाँ जहाँ व्यापार गर्दा पनि हुन्छ।
भनेपछि यसरी बुझौँ न, हामी एउटा मानव हौँ, कुनै चिजमा दुःख पर्दाखेरि सबै मानिस रुन्छन्, मतलब खुसी हुँदाखेरि हामी सबै हाँस्छौँ। एउटा मानव भएर जन्मिसकेपछि यो फरक छैन कि हामी कुन देशमा बस्छौँ, कहाँ जन्मेका हौँ, त्यसले फरक पार्दैन। भनेपछि एउटा चलचित्र राम्रो बन्नका लागि त्यसको कन्टेन्ट अलिकति स्ट्रङ हुनु पर्यो र विभिन्न भाषामा यदि हामीले त्यसलाई चाहिँ डबिङ गर्न सक्यौँ भनेदेखि चाहिँ अझ विकास गर्न सक्छौँ, व्यापार पनि राम्रो हुन सक्छ।
हो, डबिङ गर्न पनि सकिन्छ, सबटाइटल दिन पनि सकिन्छ होइन। आखिर संसारमा हरेक ह्युमन बिङको इमोसन एउटै हो कि होइन।
एउटै हो,
तपाईँ डोल्पामा रुनु, तपाईँ दिल्ली गएर रुनु, तपाईँ लन्डन गएर रुनु होइन, इमोसन एउटै हो होइन, त्यो
आँसु र मुस्कानको मूल्य त उस एउटै नै हो।
एउटै हो। त्यसले गर्दाखेरि सिनेमा भनेको इट्सेल्फ अ ल्याङ्ग्वेज कि होइन, सिनेमा नै भाषा हो। हामी नेपाली भाषाको, हिन्दी भाषाको भनेर त्यो गर्नै उचित त्यो बेकार हो त्यो होइन, त्यो किनकि सिनेमा नै भाषा हो क्या, त्यो गजबको भाषा छ त्यो होइन।
नाम उपनाम दिए पनि। अब यहाँको यो क्यारेक्टरले जब यहाँभित्र घुसिसकेपछि भनौँ न, यो चलचित्रमा यो क्यारेक्टर आइसकेपछि यहाँलाई मुकुन्द भन्दा नि चोपेंद्र नै भनेर तपाईँ यति फेमस हुनुभएको छ।
इन्भल्भ ओके
अब आज यहाँलाई हामीले रमाइलो शनिबारमा पनि निम्त्याएको छौँ।
हो
यति बेला दर्शक श्रोताहरूले हेरिरहनु भएको छ होला र यहाँको त्यो मुभीमा बोलेका केही डायलगहरू उहाँहरूले सुन्न पनि चाहिरहनु भएको छ होला, अन्यथा अन्याय गर्यो जस्तो होला। मैले एक दुईवटा डायलग हामी पनि सुन्न चाहन्छौँ।
अब यस्तो, अब सिनेमा त थिएटरबाट उत्रिसक्यो होइन, अब त्यो डायलग को खासै उचित औचित्य नहोला होइन, त्यही पनि अब अडियन्सहरूलाई होइन एउटा इन्टरटेन, रमाइलो, प्रोग्रामको नामै होइन, अनि रमाइलो शनिबार हल्का रमाइलो गराउने त कोसिस हाम्रो हुनैपर्छ।
हजुर, रमाइलो शनिबार छ।
बरु कुन चाहिँ डायलग भनिदिउँ तपाईँ भन्नु, म भनिदिन्छु।
यहाँको त्यसमा दुई तिनवटा डायलग छन्। माया लाउँछ मेरो चिया गुलियो छ, यो तिन चारवटा छ जुन मैले भन्दा अझ अलि उ भयो होला, हजुरले भन्दा नै अलि राम्रो होला।
ओके, त्यो स्वयम्भूमा होइन मकै खाँदै गर्दा रनकलाले चोपेन्द्रलाई भन्छ होइन,
त्यति बेला एउटा डेटिङ गएको परिवेश यस्तो के छ होइन, सन्दर्भ के छ?
डेटिङ चाहिँ होइन, डेटिङ चाहिँ अर्को हो।
अर्को पार्टमा हो त्यो।
यो चाहिँ जे होस् भगवान पाउमा टेम्पो रोकेर माथि स्वयम्भूमा गएर बसेको छ होइन। अनि रनकलाले किन मेरो पछि लाग्यो भन्दा होइन,
मेरो पछि लागेको भन्नुहुन्छ हो।
कटक्क मनले खाएपछि कसको के लाग्ने रहेछ त भन्छ।
के छ यहाँले जस्तो भनौँ न, हामीले मेहनत त गर्नै पर्छ होइन, यतिकै यो सफलता पक्कै पनि प्राप्त हुँदैन। हेर्नुहोस्, यसको लागि तपाईँको अथक मेहनत छ, प्रयास छ, त्यो हामी दर्शकहरूले देख्न सक्छौँ त्यो सिनेमामा जब हामीले हेऱ्यौँ त्यो क्यारेक्टरलाई र हामीले पनि त्यहाँ हेर्दाखेरि आफूलाई पनि फिल भएको कुरा, जस्तो नेपाली चलचित्रले धेरै राम्रो जस्तो प्रविधि भित्राएको छ, क्यामेरादेखि लिएर अहिले काम गर्ने लाइफस्टाइलदेखि लिएर हरेक चिजलाई राम्रो हुँदाखेरि पहिला पहिला एउटा जुन मानिसहरूको विचार थियो, सोच थियो, हिरो भनिसकेपछि चाहिँ एकदमै बाहिरी होइन, हेर्दाखेरि चाहिँ अलिकति ज्याङ्गो हुनुपर्ने, राम्रो हुनुपर्ने, हाइटी हुनुपर्ने, अलि यस्तो खालको मान्छेले चाहिँ त्यो इमेजिन त्यस्तो गर्नुहुन्थ्यो।
ओके,
तर जब नेपाली चलचित्रमा दयाहाङ राई जस्ता केही यस्ता राम्रा कलाकारहरू जब भित्राउनु भयो, यो जुन एउटा इमेजिन थियो त्यो चाहिँ अलिकति हाबी पनि भयो होइन, किनकि उहाँहरूले गर्नुभएको त्यो जुन एउटा निभाउनु भएको क्यारेक्टरले नै चलचित्र चाहिँ लिड गर्न सक्थ्यो होइन, त्यो एउटा क्यापेबल हुन्थ्यो भनेपछि तपाईँलाई पनि त्यही एउटा लहरमा चाहिँ राखेर चाहिँ दर्शकहरूले चाहिँ हेर्न थालिसकेका छन्।
होइन यस्तो होइन, म कस्तो एक्टर अरू कस्तो एक्टर भन्ने कुरै नगरौँ होइन।
मान्नुहुन्छ यो कुरालाई, कस्तो लाग्छ?
खासमा चाहिँ एउटा होइन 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 माया हो होइन, माया हो, माया हो।
तर त्यो त दर्शकले यहाँलाई दिएको माया हो नि त, माया हो, सद्भाव हो त्यो।
अब त्यो माया त हेर्नै बाँकी छ होइन। पछि पछि मैले कस्तो काम गरिदिन्छु होइन, कतै म पनि फेरि स्टोरियो टाइप काम गरिदिने होइन, जता पनि उही चोपेन्द्रै देखिने काम गरिदिएपछि त फेरि अडियन्सले त गाली गर्नुहुन्छ होइन। खासमा चाहिँ अब एउटा बन्द कोठामा, एउटा बन्द अँध्यारो कोठामा रेल गुडेबाट सुरु भएको सिनेमाको जर्नी यहाँसम्म आइपुग्दा धेरै फर्म स्टाइलहरू चेन्ज भए होइन।
क्वालिटी र क्वान्टिटीको कुरामा।
त्यसमा सिनेमामा गरिने अभिनयको फर्म स्टाइल पनि चेन्ज भयो। पहिला पहिला एकदमै मिथमा सिनेमाहरू बन्थे होइन,
हजुर।
त्यहाँ गरिने अभिनय पनि एकदमै त्यो अलिकति त्यो के भन्छ त्यसलाई होइन, त्यो अभिनयको स्टाइल नै अलग थियो क्या त्यो होइन त्यो। अनि त्यसपछि फेरि बिस्तारै बिस्तारै अलिकति रियालिटी बेसमा सिनेमाहरू बन्न लागे, त्यहाँदेखि नै अभिनय फेरि अलिकति रियलिस्टिक हुन लाग्यो। पछि फेरि तपाईँको जब ब्रेथलेस सिनेमा आयो त्यसपछि सिनेमामा फेरि एउटा ग्ल्यामर भित्रियो होइन। र अहिले पछिल्लो समयमा आइपुग्दा नेपालमा मात्रै होइन, त्यही नजिकै भारतमा बलिउडमा पनि त्यत्रा त्यत्रा खानहरूका सिनेमा फ्लप हुँदा, व्यापार नगर्दा सिनेमाले होइन, राजकुमार राव जस्ता एक्टरहरू मन पराइए, उनीहरूको सिनेमाहरू 100 करोड क्लबमा एन्ट्री गरे होइन।
हजुर। हजुर।
यो एउटा सुखद पक्ष हो र हामी पनि त्यहाँबाट धेरै टाढा भाग्नै सक्दैनौँ होइन, किनकि मेकरहरू पनि एकदमै अपडेट भएर आउनु भएको छ। मेकरहरूलाई पनि सिनेमाको राम्रो ज्ञान छ अहिले होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिने अभिनय नै अलिकति क्लोज टु रियालिटी खोज्नुहुन्छ उहाँले पनि, र त्यही अनुसारले एउटा एक्टरले काम गरिदिने होइन।
र पनि म फेरि पनि भन्छु कि एउटा दर्शक श्रोताको हिसाबले हामीले यहाँलाई भन्नुपर्दाखेरि हामीले तपाईँहरूलाई राम्रो काम गर्दाखेरि सपोर्ट गर्ने हो, नराम्रो गर्दाखेरि त्यसलाई एक्सेप्ट गर्ने होइन।
औ पक्कै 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 हो हो
यो दर्शक श्रोताहरूको त्यो अधिकारको कुरा हुन्छ होइन। र यसमा जस्तो अहिले हामीले यहाँले पनि भन्नुभयो, जस्तो मेकरहरू पनि अहिले राम्रो छ, कलाकारहरू पनि अझ फिल्म नै पढेर होइन धेरै नै मिहिनेत गरेर यसमा आउनुहुन्छ, त्यही भएर डिसिप्लिन पनि निकै नै राम्रो देखिन्छ पछिल्लो कलाकारहरूमा, जो एउटा मुभी आइसकेपछि आफ्नो दर्शकहरूसँग इन्टरेक्ट गर्ने होइन, त्यसमा के छ कसो छ कमी कमजोरीहरू उहाँले बुझ्ने पनि प्रयास गर्नुहुन्छ।
हो हो हो
यसले गर्दाखेरि पनि नेपाली चलचित्र राम्रो हुँदै नै गएको छ। अब दर्शक श्रोताहरूको स्वाद भनेपछि बेला बखत चेन्ज हुन्छ भनेर मान्नु पर्यो,
चेन्ज हुन्छ
किनभने त्यो जुन 2 घन्टाको त्यो समय जुन हुन्छ दर्शकहरूले दिने, त्यो पैसा तिरेर त त्यहाँ दुःख तनावमै मान्छेको जीवन त्यही नै हो, हेर्नुहोस् हो कि होइन।
हो
त्यहाँनिर गइसकेपछि पनि त्यहाँ गएर फेरि रोना धोना त दर्शकले त चाहँदैनन्, सकेसम्म मान्छे हाँस्नै चाहन्छ नि होइन,
होइन। हाँस्न सबलाई हाँस्नु छ होइन, तपाईँलाई पनि हाँस्नु छ, मलाई पनि, हामी खुसी हुनु छ। जस 2 घन्टामा खुसी भन्दैमा गलल्लै हाँस्नु पनि चाहे मानिँदैन होइन।
त्यो खुसी नै भएको मानिँदैन भनौँ न। हजुर।
जब तपाईँलाई त्यो सिनेमा हेर्दा होइन तपाईँ आफैलाई भेट्नुहुन्छ त्यहाँ होइन, ती क्यारेक्टरहरूसँग तपाईँ कनेक्ट हुनुहुन्छ भने त्यो हो खुसी होइन। चाहे त्यो क्यारेक्टर रुँदा तपाईँ रुनुहुन्छ त्यो हो खुसी होइन। त्यहाँ फेरि हँसाउने बहानामा होइन अनेक अनेक हत्कण्डा अपनाएर गलल्ल हँसाउनु चाहिँ होइन, त्यो कस्तो हुन्छ भने फेरि थिएटरबाट निस्किसकेपछि अडियन्सले भुलिहाल्नुहुन्छ, बिर्सिहाल्नुहुन्छ क्या त्यो कुरा होइन।
अहिले भनौँ न अब एउटा हामी त अहिले मुभीको कुरा गर्दैछौँ, चाहे मुभीको कुरा होस् या गीत सङ्गीतकै कुराकानी गरौँ होइन, एउटा पैसाको खेलो जस्तो पनि भनिन्छ कि बाढी पहिरो जस्तो फिल्महरू पनि एकैचोटि आउँछ, गीत सङ्गीतहरू पनि एकैचोटि आउँछ, तर केही समयका लागि दर्शकहरूको माइन्डमा बस्छ, तर पछि त्यही नाम भनेर भन्दाखेरि दर्शकहरूले चिनिदिनुहुन्न होइन।
ओके
यो खालको ट्रेन्ड पनि त छ नि त।
हो हो, त्यही भएरै होइन, त्यही भएरै हामी हाम्रै कथा भन्नुपर्छ होइन, कि मैले काम गरेको बुलबुल सिनेमा होइन को आयु पनि लामो होस्, मेरो जस्तै लामो होस् भन्ने मेरो कामना हुन्छ होइन। त्यही हो, यदि सिनेमाको आयु लामो बनाउनु छ भने त्यही किसिमको कन्टेन्ट ल्याउनु पर्यो होइन, त्यही किसिमको मेकिङ हुनु पर्यो होइन। मेकिङको पनि फेरि लेभल हुन्छ, सिनेमा भन्दैमा पनि हुन्न होइन। त्यही क्यामेराले खिचे पनि होइन, कुन लेभलले खिचिया छ, धेरै धेरै कुराहरू छन् यसमा होइन।
कुन एङ्गलले खिचेको छ त्यसले पनि फरक पार्छ।
जे होस् त्यसरी च्याट्ट मार्केटमा आएर हराउनुभन्दा होइन,
बरु सानो भूमिका होस् तर दर्शकहरूको चाहिँ दिमागमा चाहिँ बसोस्,
तर बसिराखोस् लामो समयसम्म होइन। आजभन्दा 20 वर्षपछि कसैले बुलबुल सिनेमा हेर्नुहुन्छ भने पनि सम्झिउन्, रिलेट गरून्, कामको अलिकति मूल्याङ्कन गरिदिउन् होइन, त्यही त हो नि।
त्यो क्यारेक्टरलाई चाहिँ सम्झिउन्। हजुर, ठिक छ, हामी यी कुराहरू फेरि पनि गर्छौँ।
ओके,
अब यो जुन बुलबुलमा एउटा टेम्पो चलाउने महिलाको कथालाई नै यसले चाहिँ प्रतिनिधित्व पनि गरेको छ होइन? टेम्पोकै कुरा छ यसमा धेरै जस्तो। तपाईँ चाहिँ टेम्पो कतिको चढ्नुहुन्छ?
टेम्पो चढेँ म, होइन होइन, अब मुभीको लागि त धेरै नै चढेँ होइन।
कति चढ्नुभयो यो मुभीको सुटिङ गर्दा पनि भयो?
त्यसभन्दा पहिला पनि म काठमाडौँमा हुँदा मैले +2 ग्रेजुएसन मेरो काठमाडौँबाटै हो होइन, त्यसले गर्दाखेरि त्यति बेला टेम्पो चढेँ नर्मल्ली। अब त्यसमा कार्डको डिस्काउन्ट नहुने होइन, अलि अल्टर रुटमा मात्रै गुड्ने भएको हुनाले संजोग पर्दा चढेँ होइन। सिनेमामा इन्भल्भ भइसकेपछि त धेरै नै चढेँ म।
अहिले तपाईँलाई जुन त्यो सुटिङ पिरियडभरि त अब धेरै नै मिहिनेत पनि गर्नु पर्यो होला, टेम्पो चलाउन आउँछ भनेपछि सिक्नुभयो?
होइन, आउँछ मलाई, किनकि म त गाडी ड्राइभ गर्छु होइन, त्यसले गर्दाखेरि केही समस्या हुन्न टेम्पो हाँक्न त।
कस्तो लाग्छ जस्तो भनौँ न, एउटा रमाइलो कुरा सोध्दैछु। पहिला सिनेमा गर्नुभन्दा पहिला त अब हामी नर्मली चढिन्छ, ट्राभल गरिन्छ, सक्यो होइन। अहिले चाहिँ टेम्पो देख्दाखेरि कहीँ कतै त्यो यसो इमेजिन गर्नुहुन्छ, मैले यो त्यो सफलता सम्झिनुहुन्छ, त्यो टेम्पोहरू जब तपाईँ ड्राइभ गरेर हिँडिरहन्छ बाटोमा देख्दाखेरि कस्तो फिल हुन्छ तपाईँलाई?
अनि अनेस्टली भन्नुपर्दा मलाई त्यति धेरै फिल चाहिँ हुँदैन होइन। म त्यो अब लगभग त्यो च्याप्टर क्लोज भइसक्यो होइन, र पनि हिँड्दाखेरि चाहिँ त्यो टेम्पोको नम्बरहरू होइन, त्यो 3899 भन्ने रनकलाले चलाउने टेम्पो होइन, टेम्पो देख्यो भने नम्बर हेर्छु कि म चाहिँ होइन, कुन नम्बरको भन्नाले चिनेको टेम्पो पो हो कि होइन, त्यहाँ दुई चारवटा टेम्पोहरू छन् होइन, त्यो तिनीहरूको नम्बरै आफूलाई याद भइसकेपछि होइन झ्याप्प नम्बर हेर्छु, चिनेको जस्तो भयो भने ए रहेछ भन्ने हुन्छ, नचिने भए नर्मली अब बित्तिकै गइहाल्छ।
आँखा चाहिँ टेम्पोको त्यो नम्बर प्लेटमा जान्छ भनेपछि। हजुर हजुर। अब यहाँले यो मुभीमा स्वस्तिका खड्कासँग पनि काम गर्नुभयो होइन, निकै राम्रो टिम पनि थियो, यहाँको डाइरेक्टरहरूदेखि लिएर प्रड्युसर सबैजना धेरै नै राम्रो हुनुहुन्थ्यो। यो टिमसँग काम गर्दाखेरिको अनुभव चाहिँ यहाँको कस्तो रह्यो?
हेर्नु, सबभन्दा पहिलो कुरा त होइन, म यो सिनेमामा इन्भल्भ हुनुको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेकै टिम थियो होइन। मैले ग्रेजुएसन गरेँ फिल्म एक्टिङमा, त्यसपछि मलाई सिनेमाहरूमा अफर त आए, तर यस्तो सिनेमाहरू कि त्यो सिनेमा गर्नुको मलाई कुनै अर्थै थिएन होइन। र म पहिल्यैदेखि चाहन्थेँ कि म यदि फिचर सिनेमा नै गर्छु भनेपछि अलिकति अलिक दमदार तरिकाले आउन होइन, त्यो फ्याट्ट आयो भ्याट्ट गयो त्यो मजा आउन्न होइन। त्यो भएर फेरि म बिचमा फ्रस्ट्रेट हुन्छु कि जस्तो लागेर होइन, आफूलाई मन नपर्ने आफूलाई मनपर्ने खाले कन्सेप्टहरू नआइसकेपछि म इन्डिया गएँ होइन। त्यसपछि
त्यहाँ पनि यहाँ पढ्नकै लागि जानुभएको थियो?
हो मैले इन्डियामा फिल्म एक्टिङमै मास्टर्स डिग्री सकाएँ होइन। अनि त्यसपछि मलाई लागिरहेको थियो कि मतलब एउटा राम्रो टिमसँग होइन काम गर्नुपर्छ, अब चाहिँ गर्नुपर्छ होइन, अब यो त टाइम हो होइन।
चाहिँ काम गर्ने छु त्यो अवसर चाहिँ त्यो टाइम चाहिँ अब आइसक्यो भन्ने आफूलाई फिल गर्नुभयो यहाँले,
एकदम फिल गरेको थिएँ। फेरि लक्किली यति राम्रो टिमसँग
सहकार्य गर्ने मौका मिल्यो।
काम गर्न पाइयो होइन, कि मलाई विनोद सरले पहिला पनि खोज्नु भएको रहेछ होइन, मतलब फोन ट्राई गर्नुभएको रहेछ, फोन त लागेन।
हजुर।
फेरि हामी फेसबुकमा त थियौँ, तर कता कताबाट खै के भएछ, मेरो नाम पनि मैले फेरि फेसबुकमा MKN भनेर लेख्थेँ त्यति बेला।
हजुर। त्यो नामले गर्दा नि झुकिनु भयो होला।
अनि त्यो नामले गर्दाखेरि अब सर्च त गर्नुभयो, अब त्यो नाम छ भन्ने यादै भएन उहाँलाई होइन। अनि पछि ठिक्क म नेपाल आइसकेपछि नेक्स्ट डे नै उहाँले कल गर्नुभयो, ल तिमी कहाँ छौ, सिनेमा गर्दैछौ आऊ भनिसकेपछि म नेक्स्ट डे फेरि काठमाडौँ आएर सिधै बुलबुल इन्भल्भ भएँ होइन।
आउनुभयो। एउटा भनौँ न, एउटा कुनै पनि चिज राम्रो हुनका लागि एउटा काममा जब हामी टिममा काम गर्छौँ, त्यो टिम चाहे त्यो कामले राम्रो होस् नहोस् त्यसको रिजल्ट के हुन्छ त्यसको क्रेडिट सबै टिमलाई नै जान्छ। एउटा व्यक्ति त्यसमा हुँदैन होइन, टिम नै हुन्छ भनेपछि समग्रमा तपाईँ खुसी हुनुहुन्छ कि यति राम्रो टिमसँग तपाईँ काम गर्न पाउनुभयो?
हो होइन, यहाँभन्दा राम्रो टिम त म यसरी भेट्दै भेट्ने थिएन होइन। यहाँभन्दा राम्रो टिमको त म के आश राखौँ होइन। यति जिम्मेवार मान्छेहरू छ सिनेमामा होइन। हाम्रो प्रड्युसर अविरल थापाजी पनि आफै मिडिया पर्सनालिटी हो, अब फिल्म कलेज चलाएर बस्नु भएको छ, प्रिन्सिपल हुनुहुन्छ होइन। राइटर डिरेक्टर विनोद पौडेलजी, हिजो बिहान साँघुरो सिनेमा पनि उहाँले नै लेख्नुभयो। हाम्रो एक्जिक्युटिभ प्रड्युसर रामराजा दाहाल दाई होइन, उहाँहरू सिनेमाको लागि एकदमै जिम्मेवार मान्छे हो होइन। त्यसले गर्दाखेरि त यो त लक्किली मैले पाएको भन्नुपर्छ।
हजुर। स्वस्तिमा खड्काजीसँग काम गर्दाको अनुभव कस्तो थियो?
काम गर्दा सजिलो भयो उहाँसँग काम गर्दा होइन। उहाँ त फिचर सिनेमामा एक्सपिरियन्स एक्ट्रेस हो होइन। त्यसले गर्दाखेरि उहाँसँग धेरै सजिलो भयो। उहाँसँग सँगसँगै सबैसँग होइन, त्यो लक्ष्मी बरदेवा होइन, भीमाको क्यारेक्टर गरे उसँग पनि होइन, सबैसँग सजिलो र सबैसँग केही न केही कुराहरू सिकियो। त्यही हो अब एउटा एक्टिङको स्टुडेन्टलाई होइन, एक्टिङ भनेकै त यो लर्निङ प्रोसेस हो, पढिराख्ने हो, बुझिराख्ने हो होइन।
हजुर।
जे होस् हरेकसँग सिकिरहेको छु।
भनौँ न, चाहे त्यो गीत सङ्गीतको क्षेत्रमा होस् या फिल्म इन्डस्ट्री वा जुनसुकै कार्यक्षेत्रमा एउटा सिनियरले चाहिँ आफ्नो जुनियरलाई गर्ने जुन एउटा व्यवहार हुन्छ होइन, त्यसले पनि काम गर्नलाई सजिलो र असजिलो त्यो वातावरण चाहिँ फरक पर्छ कि। र भनिन्छ नि पहिला पहिला चाहिँ यदि कस्ता कस्ता कुराहरू हुन्थ्यो भने एउटा सिनियरले जुनियरलाई अलिकति हेप्ने होइन, न्यू कमर हो भनेर अलिकति वास्ता नगर्ने यस्तो खालको कुराहरू पनि धेरै जो न्यू कमरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीले यसो फिल गर्छौँ भनेर उहाँहरूले चाहिँ अनुभवहरू सेयर गर्नुहुन्थ्यो। भनेपछि अहिले चाहिँ चलचित्रमा काम गर्दाखेरि त्यस्तो प्रविधि चाहिँ अलिकति अन्त्य भएको, सबैजना अलिकति डिसिप्लिनमै हुनुहुन्छ र काम गर्नका लागि सहज वातावरण नै छ उसो भए हो।
होइन होइन, म त्यसरी त भन्दैन होइन, किनकि म अरू टिमसँग त त्यति जानकार पनि छैन होइन। जे होस् बुलबुलको टिम भनेको एउटा बुलबुल फ्यामिली चाहिँ होइन, यस्तो फ्यामिली हो, त्यहाँ यो पढेको, यो नपढेको, यो जानेको, यो नजानेको, यो नयाँ, यो पुरानो भनेर त्यसरी त भेदभाव त पक्कै हुँदै भएन त्यहाँ त।
जति दिन सुटिङमा तपाईँ बस्नुभयो।
त्यहाँ सबै इक्वेल हो त्यहाँ होइन। त्यहाँ डिरेक्टर भन्दैमा फेरि ह्याट लगाएर घुम्ने कुर्सीमा बस्ने डिरेक्टर पनि होइन हाम्रो होइन। उहाँ चाहिँ अलिकति हामीले क्रिएटिभ कुराहरू गर्छौँ भने उहाँले पनि पक्कै स्वीकार्नुहुन्थ्यो होइन।
हजुर,
त्यसले गर्दाखेरि हामीले आफ्नो पनि इनपुट दिन पायौँ होइन सिनेमामा। र त अलिकति सिनेमाको राम्रो बनेकोमा
त्यसो प्लस पोइन्ट भयो सबैको मेहनतले।
सबैको मेहनतले प्लस हामीलाई पनि राम्रो भइदियो होइन।
हजुर,
एट the end creation भनेको डिरेक्टरकै हो होइन। यदि फिल्म नराम्रो बन्द्या भए पनि गाली त डिरेक्टरलाई नै जान्थ्यो होइन।
गाली पनि ताली पनि दुवै चिज चाहिँ लिनुपर्ने चाहिँ उहाँलाई नै चाहन्थ्यो।
हो हो, एउटा ठाउँमा फेरि हुन्छ होइन, फिल्म जस्तो भए पनि फल्नाको एक्टिङ राम्रो थियो, त्यसले केही मतलबै राख्दैन। यदि फिल्मै राम्रो भएन, उसको एक्टिङ राम्रो थियो भन्नुको त अर्थै रहन्न नि, हो कि होइन। त्यसले गर्दाखेरि सबै जिम्मेवार हुनुहुन्थ्यो, सबै जिम्मेवार थियौँ हामी। सबैको एउटा मेहनतले एउटा राम्रो प्रडक्ट
चाहिँ जन्म भयो र दर्शकहरूले चाहिँ त्यसलाई माया गर्नुभयो रिजल्ट आइसकेको अवस्थामा होइन।
मार्केटमा आयो, माया गर्नुभयो।
अब यो बुलबुलमा चाहिँ धेरै जसो चाहिँ हामीले सोसीमाजीलाई नै देख्न पाउँछौँ, यहाँको अलिकति सिन अलिकति कम छ उहाँको तुलनामा, अलिकति उहाँकै बढी हाबी छ भनेपछि यहाँलाई किन कम देखाइयो?
हो।
त्यो कथाको माग हो वा के हो?
होइन, खासमा चाहिँ सिनेमा रनकलाको जिन्दगीकै वरिपरि घुम्छ र त्यहाँ चोपेन्द्र भन्ने क्यारेक्टर उसको जिन्दगीमा ठोकिन आउने क्यारेक्टर हो होइन।
केही परिवेशकै वरिपरि नै घुम्छ।
त्यसले गर्दाखेरि त्यो बराबर सिन हुनुपर्छ भन्ने त हुँदै हुँदैन होइन। उसको जिन्दगीमा, रनकलाको जिन्दगीमा जब तक चोपेन्द्रले केही मतलब राख्छ, केही माइने राख्छ भने तब तक त्यहाँ छ, यदि छैन भने त छैन होइन। त्यसलाई फेरि लामो बनाएर देखाउनुको जरुरी नै छैन।
तर तपाईँ फिल्मको अन्त्यमा चाहिँ चोपेन्द्र क्यारेक्टर चाहिँ हराउनु भएको छ होइन, मेबी अब त्यो अर्को पनि आउला, त्यसको पार्ट 2 पनि आउला।
आउँदैन आउँदैन आउँदैन। म चाहिँ अडियन्सहरूलाई एकदम क्लियर भन्छु, पार्ट 2 आउँदैन, होइन, आउँदैन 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 पक्कै।
ओहो, दर्शकहरूको त धेरै नै डिमान्ड छ त्यो, यसको सेकेन्ड पार्ट आउँदैन भनेपछि यो राज राज नै भयो, चोपेन्द्र कहाँ गयो त्यो क्यारेक्टर भनेर।
होइन होइन, खासमा चाहिँ अलिकति हिन्टहरू त थिए होइन। हाम्रो समस्या त्यही हो, हामी भिजुअल ल्याङ्ग्वेज भन्दा पनि हामी बोलेरै धेरै कुराहरू बुझ्छौँ होइन। यो पहिलो प्रयास थियो नेपाली सिनेमामा होइन,
चलचित्रमा एउटा बुझाउने प्रयास
कि अडियन्सले आफै सोच्ने मौका छ त्यहाँनिर होइन। आफै आफै एज्युम गर्न सक्नुहुन्छ के भयो होला, कसो भयो होला, त्यो ओपन एन्डिङ छोडेको छ होइन। नर्मली अब हामी लास्टमा ट्याकटुक पारेर होइन, ट्याक्क उता मिलाएर ट्याक्क उता लास्टमा, अब लास्टमा ट्याक्क उसको रनकलाको बुढा आउने, ट्याक्क चोपेन्द्र उता बाहिर गएको, एयरपोर्टमा ट्याक्क देखादेख भएको गराइदियो भयो।
मिलाएर बिचमा ट्रेजेडी चाहिँ होस् तर लास्टमा चाहिँ मिलाएर इन्डिङ चाहिँ ह्याप्पी इन्डिङ, दर्शकहरू ह्याप्पी हुनुहुन्थ्यो। तर लास्टमा चाहिँ अलिकति सोच नै चाहिँ बाटो खुलाएको छ त्यहाँनिर।
सोच हो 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 सिनेमा
त्यो के किन भन्दाखेरि त्यो मुभी सकिसक्दाखेरि पनि दर्शकहरूलाई थाहा नै हुँदैन कि मुभी सक्यो भनेर के होइन। मैले पनि हेर्दाखेरि म नि त्यसै सक्ट भएको थिएँ कि
हो। अनि तपाईँलाई रिस उठ्छ त्यति बेला होइन, अलिकति रिस उठ्छ, तर जब घर आउनुहुन्छ कुल भएर सोच्नुहुन्छ, साँच्ची त्यो चोपेन्द्र कहाँ गयो, त्यो एयरपोर्टमा के भयो होइन।
अफकोर्स कहाँ गयो क्यारेक्टर गयो चाहिँ कहाँ।
अनि तपाईँले सोच्न पाउनुहुन्छ, कति आनन्द हेर्नु न होइन, मजा आउँछ नि।
दर्शकहरूलाई एउटा क्युरियोसिटीमा राख्छ त्यसले र सोच्नलाई बाध्य चाहिँ।
होइन, कुरा त क्लियरै छ त्यहाँनिर होइन, कुरा त क्लियर छ। त्यो स्वयम्भूको एउटा सिन छ, त्यो चोपेन्द्रले हाम्रो देश कति राम्रो छ भन्ने होइन, त्यहीँनिर कनेक्ट गरेको छ। फेरि साइडमा अर्को एउटा कपल छ भोलि युएस जाँदै गरेको लेडिज होइन, उसलाई पनि देशको माया लागिरहेछ। मतलब देश छोड्दैछ र उसलाई माया लाग्यो हो। जब हामी देश छोड्छौँ त्यति बेला माया लाग्छ देश होइन, महत्त्व हुन्न हो।
जे चिज पनि आफूसँग हुन्जेल त्यसको महत्त्व थाहा हुँदैन, जब त्यो आफूबाट टाढा जान्छ कमी हुन्छ तब त्यसको चाहिँ धेरै नै माया लाग्छ भन्छ नि।
हो त्यहाँनिर त्यो चोपेन्द्रलाई देशको किन माया लाग्यो भन्दाखेरि एन्सर त्यो लेडिजबाट आउँछ होइन, त्यहाँ छ। प्लस फोनमै कुरा छ होइन, फोनमै त्यहाँ सबैको झऱ्यो,
जुन एउटा गीत पनि गाउँछ क्या चोपेन्द्र क्यारेक्टरले।
सबैको झऱ्यो मेरो किन झर्दैन भनेर होइन, त्यो भिजाको कुरा गरिरहेको छ होइन। त्यो नर्मल्ली नेपाली मोर देन 80% फ्यामिलीमा भएको मेम्बरहरूलाई ले बोलेको संवाद हो क्या त्यो। सबैको झर्ने भिजा झर्ने मेरो नझर्ने भन्दा होइन, किनकि हामी अपर्च्युनिटीको खोजीमा यति प्लान हुँदैछौँ।
देशको हालत यस्तो छ होइन,
त्यसले गर्दाखेरि त्यो अलिकति खै के भयो, त्यो अडियन्सली भन्दा पनि हामी भिजुअल्ली बुझाउने कोसिस गऱ्यौँ। त्यो अडियन्सले धेरैले बुझ्नुभयो, कोही कोहीले नबुझेको पनि हुन सक्नुहुन्छ होइन।
भनेपछि त्यो चलचित्रको विषयवस्तु वरिपरि घुम्दाखेरि चाहिँ त्यो हिन्ट चाहिँ दिएको थियो दर्शक।
छ धेरै ठाउँ छ, धेरै ठाउँ छ।
हजुर, अब चोपेन्द्रजी र मुकुन्दजी एउटा फरक फरक मान्छे, एउटा क्यारेक्टर, एउटा तपाईँ रियल आफू हुनुभयो, फरक के छ भनौँ न? मुकुन्दजीको इन्ट्रेस्टहरू के के छन्, तपाईँ कस्तो खालको वा कस्तो स्वभावको मान्छे हुनुहुन्छ?
कम्प्लिटली फरक भनौँ होइन। तर एउटा कुरा चाहिँ के भन्दा चोपेन्द्रको इमोसन पनि त्यही हो, मेरो इमोसन पनि त्यही हो। चोपेन्द्र पनि अपर्च्युनिटीकै खोजीमा छ, म पनि अपर्च्युनिटीकै खोजीमा छु होइन। धेरै समानता सँगसँगै कम्प्लिटली फरक चाहिँ यो मानेमा कि ऊ एउटा सिनेमामा होइन त्यो केही समयको लागि मात्र आएको थियो भने म चाहिँ एउटा लामो यात्रा
तपाईँ त स्वयं आफू हो नि।
म आफै भइसकेपछि होइन, त्यो फरक हो, त्यही नै हो।
यो गीतमा, यो मुभीमा तपाईँले डान्स पनि गर्नुभएको छ एउटा गीतमा। नाच्न चाहिँ आफू रियल लाइफमा चाहिँ नाच्नु कतिको हुन्छ?
म देउसी भैलो तिजमा यताउता नाचे मान्छे होइन, मलाई नाच्न आउँदै आउन्न।
हजुर,
तर पनि हाम्रो कोरियोग्राफर कविजीले होइन, कविराज गहतराजजीले यस्तो सजिलोसँग कोरियोग्राफी गरिदिनु भयो, मैले पत्तै नपाई म नाचेँ होइन, पत्तै नपाई म नाचेँ र एउटा हेर्न लायकको नचाइ छ जस्तो लाग्छ। अब त्यो राम जाने।
जे होस् आफूले मान्नुहुन्छ आफूलाई मतलब राम्रो डान्सर होइन म भनेर आफूलाई यदि त्यस्तो लाग्छ भने त्यो गीत हेरेपछि त लाग्यो होला नि म राम्रो नाचेको छु भनेर सन्तोष।
होइन, म राम्रो डान्सर हुँदै होइन होइन, म क्लियर गर्छु यो चाहिँ आफूलाई होइन, किनकि म त्यो मबाट हुँदै हुँदैन कि होइन। त्यो
तर गीतमा पछि हेरेपछि आफूलाई राम्रो लाग्यो होला नि यहाँलाई।
त्यहाँ मभन्दा पनि जो चोपेन्द्र देखिएको छ मलाई त्यही राम्रो लाग्छ, त्यो नचाहिँमा पनि होइन चोपेन्द्र नै देखिएको छ त्यहाँनिर, त्यो रमाइलो लाग्छ।
त्यो मुभी जब हेर्दाखेरि चोपेन्द्र क्यारेक्टर र अहिले तपाईँलाई जब म अहिले यहाँ रियल देखिरहेको छु, रियलमा हेर्दाखेरि तपाईँको त्यो वेट पनि अलिकता त्यसमा के अलिकति बढी हो, त्यसमा अलिक मोटो देखिएको थियो। यसको लागि तपाईँले अरू मतलब बडीको लागि पनि मिहिनेत गर्नु परेको थियो?
त्यसमा अलिकति त्यो त्यसको बडी अलि भद्दा टाइपको बडी थियो होइन। मलाई एउटा रिफरेन्स क्यारेक्टर देखाउनु भएको थियो हाम्रो डिरेक्टरले होइन, उहाँको एउटा सर्ट मुभी थियो, त्यसको क्यारेक्टर देखाउनु भएको थियो। त्यो क्यारेक्टर हेरेरै होइन अलिकति भद्दा भद्दा टाइपको, अब त्यही त हो होइन। अब बाटामा जति मान्छे हेर्नु हल्का धेरैको पुट्ट भुँडी बाहिर निस्किया हुन्छ होइन, त्यो अलिकति रियल पनि होस् भन्ने हिसाबले अलिकति गेन गरेको थियो वेट। अहिले चाहिँ अब अहिले त म एकदमै एकदमै न्युट्रल छु होइन, र मलाई अब अझै लुज गर्नु छ।
हजुर, अहिले फेरि नर्मल बडी सेपमै हुनुहुन्छ यहाँ, फिट। यति नै ठिक होला, हेर्दाखेरि त्यस्तै लागिरहेको छ, फिट हुनुपर्छ, फेरि धेरै पातलो भयो भने पनि अलिक गाह्रो हुन्छ। हजुर, अब फेरि यो मुभीकै बारेमा कुरा गरौँ।
ओके,
यसमा अर्घाखाँची जुन हाम्रो नेपालकै एउटा ठाउँ, त्यहाँको एउटा लभर्सलाई चाहिँ यहाँ लिएको छ। चोपेन्द्र क्यारेक्टरले त्यो भाषालाई बोल्छ, त्यो एउटा नर्मल हेर्दाखेरि चलचित्रमा नर्मल कुराकानी गरेको, तर मान्छेहरू त्यसलाई हाँस्नुहुन्छ, मजा लिनुहुन्छ होइन। तपाईँ त्यहाँ बस्नुभएको थियो वा सङ्गत थियो तपाईँको, अलिकति तपाईँको बाल्यकाल अलिकति सेयर गर्नुहोस् न, मुकुन्द कस्तो हो खासमा यो क्यारेक्टर खुलेर भन्नुहोस् आज हामीलाई।
म चाहिँ अर्घाखाँचीकै मान्छे हो है। म जन्मेकै त्यहीँ भइसकेपछि त्यो लवज त्यो बोल्ने शैलीसित म एकदमै फ्यामिलियर मान्छे हो, माटो नै भयो होइन।
त्यो तपाईँको माटो नै भइहाल्यो त्यो।
पछि हो समय अनुसार होइन ठाउँ सर्दै जाँदा कहिले कता कहिले कता जाँदै कहिले कता कहिले कता जाँदै गर्दा म पनि अलिकति म बोल्ने तरिका डिजाइन गरेर बोल्न थालेँ र ठाउँ अनुसारका शब्दहरू इमिटेट गर्न थालेँ होइन, अलिकति मेकानिकल म पनि भएँ।
बसाइ सराईको क्रममा। पक्कै पनि।
र फेरि लास्ट टाइम म लगभग 2.5 वर्षको इन्डिया बसाइपछि आएर लगत्तै यो सिनेमा गरेको हुनाले होइन, त्यो मेरो अलिकति हिन्दी टोन आइदिन्थ्यो बोल्दा होइन। प्लस हामीसित यति धेरै टाइम थियो, हामी 2-2.5 महिना हामी फ्रीमा वर्कसपमा थियौँ, त्यति बेला राम्रोसित इम्प्रुभ भयो र यसलाई चाहिँ त्यो शैली त्यो लवजसित जानकारले चाहिँ एकदमै इन्जोय गर्नुभयो, मतलब आफैलाई कनेक्ट गर्नुभयो। र यो पहिलोचोटि यदि कसैले सुन्दै हुनुहुन्छ भने झापातिरको, पूर्वतिरको र यता महेन्द्रनगरसम्म यता पश्चिमतिरकोले चाहिँ पहिलोचोटि यो सिनेमामा सुन्न पाउनुभयो होइन।
हजुर,
त्यसले गर्दाखेरि उहाँहरूले पनि भरपुर इन्जोय गर्नुभयो।
पेट मिची मिची हाँस्नुभयो। एउटा रङ्गमञ्च कलाकार भनौँ है, धेरै नै मेहनत गर्ने हुन्छन् उनीहरू, जो अहिले ठुलो सिनेमामा काम गरिरहनु भएको कलाकार हुनुहुन्छ, जो यति इजिली अलिकता ब्रेक पाउनु भएको हुन्छ, त्यो दुईजना कलाकारलाई यदि जुदायो भने चाहिँ रङ्गमञ्चको कलाकार धेरै नै मेहनती हुन्छन् र त्यो पर्दामा पनि देखिन्छ। र पछिल्लो समयमा रङ्गमञ्चका कलाकारहरू ठुलो सिनेमामा आउँदै हुनुहुन्छ, चाहे कति कमेडी बेसमा पनि हुनुहुन्छ होइन, कमेडीमा हुनुहुन्छ, कोही फेरि यता नायकमा हुनुहुन्छ, कोही कलाकारमा हुनुहुन्छ, कोही चरित्र अभिनेतामा हुनुहुन्छ, नाम जेसुकै दिउँ तर उहाँहरूको जुन एक्टिङले गर्दाखेरि एउटै चिज मान्न सक्छौँ, नेपाली चलचित्र राम्रो बन्दैछ होइन।
हजुर।
तपाईँलाई चाहिँ के लाग्छ, रङ्गमञ्च कलाकार जो त्यो ठाउँबाट आउनुहुन्छ होइन, र एउटा कलाकार जो अलिकति अलिअलि थोरै सामान्य ज्ञान मात्रै लिएर ट्राई गरौँ न त भनेर आउनुहुन्छ, यसले गर्दाखेरि एउटा फरक पनि के हुनसक्छ त्यसमा, वा भनौँ सिनेमा पढेर आएका कलाकार र नपढिकन आएका कलाकारमा फरक के हुनसक्छ? तपाईँको 10 वर्षको अनुभव चाहिँ हामीलाई सुनाउनुहोस्।
होइन, पढ्दैमा के हुन्छ भन्ने नै छैन होइन। पढ्ने त तपाईँले आफ्नो लागि पढ्ने हो होइन, आफूलाई अलिकति सामाजिक बनाउनको लागि पढ्ने हो होइन, केही कुराहरू सिक्नलाई पढ्ने हो। र तपाईँ एक्टिङ पढ्दैमा फेरि खतरा एक्टर बन्छ भन्ने चाहिँ भ्रम हो है।
जब त्यो पढाइलाई हामीले व्यवहारमा उतार्न सक्दैनौँ भने
कोही जन्मजातै कोही जन्मदै पनि राम्रो एक्टर हुन सक्नुहुन्छ होइन, तर पढे हुन्छ हुन्छ होला भन्नु पर्यो होइन।
गड गिफ्ट, गड गिफ्ट।
कोही कोहीले भन्नुहुन्छ कि म त यत्तिकै नसिकी यत्तिकैको म खतरा गरिदिन्छु भन्नुहुन्छ होइन, त्यसले गर्दाखेरि होला भन्नुपर्छ होइन। तर पढिसकेपछि एउटा कुरा के हुन्छ भन्दाखेरि तपाईँलाई टेक्निकल कुराहरू थाहा हुन्छ होइन, टेक्निकल कुराहरू थाहा हुन्छ, सँगसँगै एउटा प्रोसेसमा जानुहुन्छ तपाईँ होइन। तपाईँ क्लास जोइन गरेदेखि त्यहाँबाट निस्किँदासम्म एउटा लामो प्रोसेसमा जानुहुन्छ, जुन प्रोसेसमा चाहिँ तपाईँलाई सकेसम्म राम्रो कलाकार बनाउने कोसिस चाहिँ इन्स्टिट्युटको हुन्छ होइन, चाहे जुन पनि इन्स्टिट्युट होस् तपाईँलाई राम्रो कलाकार बनाउने एउटा ऊ रहन्छ। प्लस सँगसँगै तपाईँलाई प्र्याक्टिकल पनि नलेज हुन्छ त्यहाँनिर होइन, किनकि प्र्याक्टिकल अभ्यास गरिरहनुहुन्छ नि त तपाईँ त होइन, त्यहाँ एउटा इन्स्टिट्युटभित्र पसिसकेपछि त्यसले गर्दा धेरै कुराहरू सिक्न पनि पाउनुहुन्छ।
हजुर।
र कुरा रह्यो थिएटर र थिएटर आर्टिस्टहरूको कुरा होइन, उहाँको मेहनतको कुरा हो। उहाँहरूले कन्टिन्यू एउटा स्टेजमा होइन 1-1.5 घन्टासम्म 2 घन्टासम्म पर्फर्म गर्नुहुन्छ।
र फेरि उहाँहरूको पीडा पनि त छ नि, जस्तो उहाँहरूले जुन पैसाकै कुरा भनौँ होइन, त्यो इन्कमको हिसाबले पनि आफै जुटाउनु पर्यो होइन, मेहनत पनि त्यति धेरै हुन्छ, टाइम पनि अन्त धेरै दिन सक्नुहुन्न उहाँहरूले, त्यति धेरै मेहनत गर्नुपर्छ र मास पनि त्यति बेलामा अलिकति कम नै हुन्छ होइन। जस्तो ठुलो सिनेमा लागिसकेपछि अब धेरै दर्शकहरू हलसम्म पुग्नुहुन्छ र थिएटरमा अझै पनि अहिले बल्ल अलिकति विकास हुन थाल्यो, मानिसले बुझ्न थाले, यो पीडा पनि उहाँहरूसँग त्यो पीडा पनि त छ उहाँहरूलाई, त्यसको बावजुद पनि यति मेहनत गर्नुहुन्छ उहाँहरू।
म त यस्तो छ, म थिएटरसित खासै जानकार मान्छे चाहिँ होइन होइन, तर जे होस् थिएटरमा थिएटर गर्ने कलाकारहरूलाई म एकदमै सम्मान गर्छु होइन।
रेस्पेक्ट।
उहाँहरूको मेहनत देख्दाखेरि लाग्छ कि होइन, एउटा 1 घन्टाको पर्फर्मको लागि 2-3 महिनासम्म रिहर्सल गर्नुभएको छ होइन, कन्टिन्यू गर्नुभएको छ, गर्नुभएको छ, गर्नुभएको छ, गर्नुभएको छ। किनकि थिएटरमा हामीसित त्यो टुक्रा टुक्रा गाँस्ने सुविधा छैन होइन, लाइभ गर्ने हो होइन।
प्रविधि त्यस्तो हुँदैन, लाइभ।
अनि सिनेमामा चाहिँ हामी टुक्रा टुक्रा गाँसेर होइन, फुल फुल गाँसेर माला बनाउँछौँ होइन, त्यहाँ चाहिँ एउटै माला भइदिन्छ कि त्यो थिएटरमा होइन। अब त्यही हो उहाँ
तत्कालै कस्तो काम भयो, तत्कालै एउटा रेस्पोन्स भनौँ न, दर्शकहरूको फिडब्याक चाहिँ पाउन सजिलो भयो।
हो त्यही हो, त्यहाँ थिएटरमा पर्फर्म गर्नु अथवा क्यामेरामा गर्नु होइन, स्टेजमा होस् या क्यामेरामा गर्नुहोस्, अलिकति टेक्निकल कुरा मात्रै फरक हो, नत्र अभिनय त अभिनय नै हो होइन। हो, त्यस्ता राम्रा कलाकारहरू सिनेमामा पनि आउनु होइन, एउटा दर्शकहरूलाई पनि होइन हेर्न मजा आओस्।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगिसकेका छौँ। अब चोपेन्द्र क्यारेक्टरलाई हामीले यति धेरै माया गऱ्यौँ, यति धेरै रुचायौँ र अर्को चलचित्र हेर्नका लागि हामी निकै नै दर्शकहरू पनि व्यग्रताका साथ यहाँको पर्खाइमा हुनुहुन्छ।
ओके ओके,
अब बुलबुल पछिको यो एकदमै तपाईँको लोकप्रियतापछि अब अरू व्यस्तता केमा छ र केमा तपाईँ बिजी हुनुहुन्छ, हामीले कहिले देख्न पाउँछौँ यहाँलाई फेरि पर्दामा?
होइन, अहिले भर्खर तत्काल चाहिँ म बिजी छैन होइन। म चाहिँ स्क्रिप्ट पढिरहेको छु, मसँग स्क्रिप्टहरू छ होइन, पढिरहेको छु। म अब 2-4 दिनमै होइन, यहीँ 15 गतेसम्ममा म कुनै एउटा फिल्म सेलेक्ट गर्छु होला होइन।
कुनै प्रोजेक्टमा आबद्ध हुनुहुन्छ यहाँ?
एउटा सेलेक्ट, आखिर यत्रो समय यत्रो लगानी होइन, अभिनयमै सिक्नमै खर्च गरिसकेपछि पक्कै पनि सिनेमा गर्छु म।
10 वर्ष भनेको जोक होइन।
अब 4-5 दिन होइन, 5-7 दिनमै म कुनै एउटा सिनेमामा इन्भल्भ हुन्छु, स्क्रिप्ट हेरिरहेको छु होइन। म फेरि एकदमै सिलेक्टिभ छु होइन, म त्यो फेरि सिनेमा गर्ने भन्दैमा त म यत्तिकै म गर्दिनँ होइन। म जुन एउटा चोपेन्द्रलाई अडियन्सहरूले माया गर्नुभएको छ त्योभन्दा बेटर काम गर्न नसके के का लागि काम गर्ने होइन। र त्यही नै हो। अब छिट्टै नै दर्शकहरूलाई केही
त्यो पर्खाइ पुरा हुन्छ। अब अन्तमा जाँदा जाँदै एउटा त्यो बुलबुल फिल्ममा चाहिँ रनकला र चोपेन्द्र बिच चाहिँ फोनमा वार्तालाप भइरहेको हुन्छ। त्यति बेलामा रनकलाले चोपेन्द्रलाई एउटा गीत गाउनको लागि चाहिँ उनले भन्छन्, अनुरोध गर्छिन्। त्यसमा यहाँले गीत गाउनु भएको छ। त्यो गीत यहाँ आफैले गाउनुभएको हो?
मैले भन्नाले त्यो झलकमान गन्धर्वजीको गीत
हो त्यो यहाँ? हजुर, त्यो गीत अहिले यहाँलाई केही आपत्ति छैन भने हामी सुन्न सक्छौँ?
स्योर स्योर।
हजुर, यो सुनौँ न एकचोटि।
हे दसी धारा पो नरोए आमा, दसी धारा पो नरोए आमा, बाँचे पठाम्ला तस्बिरै खिचेर, कस्तो लेख्यौ नि भावीले कर्मलीला छैमालु हजुर। Thank you.
स्वर पनि राम्रो रहेछ यहाँको, गायनमा पनि आउन सक्नुहुन्छ।
धन्यवाद धन्यवाद धन्यवाद।
अन्त्यमा यही कुराकानी हुँदाखेरि यहाँले एउटा डायलग बोल्नुहुन्छ, चोपेन्द्र क्यारेक्टरले बोल्नुहुन्छ, काले पोक्से जे भने नि हुन्छ भनेर एउटा लामो एउटा त्यो थोरै त्यो डायलग छ, त्यो पनि सुनौँ न।
जे भन्न मन लाग्छ त्यही भन, काले गोरे सेते फुर्से।
हजुर, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अब छिट्टै नै हामीले यहाँलाई देख्न पाउँछौँ ठुलो पर्दामा। यस जुन यहाँले आफ्नो फर्स्ट एउटा ठुलो सिनेमामा जुन एउटा मेहनत गर्नुभएको छ, त्यो मेहनतलाई हामी सबैले एप्रिसिएट पनि गरेका छौँ र अब यहाँको बाँकी अरू प्रोजेक्टहरूका लागि पनि यहाँलाई शुभकामना।
विनिताजी, तपाईँलाई माउन्टेन टेलिभिजन फ्यामिली प्लस यतिन्जेलसम्म यो बकबक सुन्नुहुने हेर्नुहुने दर्शकहरूलाई पनि होइन धेरै धेरै धन्यवाद। त्यही हो, अब बुलबुलबाट एउटा काम गर्ने होइन हौसला मिलेको छ तपाईँहरूको मायाले गर्दा। पक्कै पनि म तपाईँहरूलाई दर्शकहरूलाई त्यस्तो निराश चाहिँ नपार्ने मेरो कोसिस रहनेछ। आउँदा दिनमा पनि माया गर्दै गर्ने होला। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नायक मुकुन्द भुसाल। उहाँले नेपाली चलचित्र बुलबुलबाट ठुलो सिनेमामा प्रवेश गर्नुभएको छ। यद्यपि उहाँको 10 वर्षको कलाकारिताको अनुभव त छँदै नै छ। आज हामीले जुन यो चोपेन्द्र क्यारेक्टरलाई दर्शकहरूले निकै नै मन पराउनु भएको थियो र रमाइलो शनिबारमा आज हामीले उहाँलाई निम्ति आएका थियौँ। उहाँको करियरमा र यो 10 वर्षे जुन अनुभव छ, यो अनुभव पनि हामीले साट्ने प्रयास गर्यौँ। रमाइलो शनिबार हेरिदिनु भयो, त्यसका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब फेरि अर्को हप्ता रमाइलो शनिबार लिएर म विनिता फेरि उपस्थित हुने नै छु। तबसम्मका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।